यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
Sudurpashchim प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा बीमा कम्पनी र तिनका एजेन्टका कारण सर्वसाधारण मर्कामा जबरजस्ती बीमा गराएर बीमा लेख सरेन्डर गर्दा रकम फिर्ता नपाएको गुनासो। त्रिनगर गौरीफन्टा सीमा क्षेत्रमा लुट मच्चाएका रिक्सा चालकबाट पनि गैर कानुनी रूपमा असुली, डोके बजार व्यवस्थापन र रिक्सा समितिको दोहोरो मारमा परेको गुनासो। धनगढीमा कोरोना खोप अभियान सञ्चालनका लागि आर्थिक सहयोग लिएका संस्थाको बदमासी, तथ्याङ्क सङ्कलन गर्न लगाएर स्वयंसेवकलाई पारिश्रमिक नदिएको गुनासो। र सुदूरपश्चिममा कोरोना संक्रमणले थला परेको खेल क्षेत्र उकास्ने प्रयास, निजी र सरकारी क्षेत्रबाट प्रतियोगिता आयोजना हुँदा खेलाडी र प्रशिक्षकमा उत्साह। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिममा जीवन बीमा कम्पनी र तिनका एजेन्टका कारण बीमित मर्कामा पर्न थालेका छन्। विभिन्न बीमा कम्पनी र तिनका एजेन्टहरूले जबरजस्ती ठूलो रकमको बीमा गराउने तर जोखिम या आर्थिक समस्या परे कुनै सहयोग नगर्ने गुनासो सर्वसाधारणले गर्न थालेका हुन्। आर्थिक समस्या परेर बीमा लेख सरेन्डर गरी पैसा फिर्ता माग्न खोज्दा बीमा कम्पनीहरूले विभिन्न नियम देखाएर रकम फिर्ता नगर्ने गरेको बीमा गराएकाहरूले गुनासो गर्न थालेका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
तिनका एजेन्टहरूले कतिपय अवस्थामा राजी खुसी बीमा गराउँछन् भने कतिपय अवस्थामा जबरजस्ती बीमा गराउँदै आएका छन्। विभिन्न कारणले बीमा लेखलाई पूर्णता दिन नसक्ने अवस्थामा पैसा फिर्ता माग्न गए बीमा कम्पनीहरूले रकम फिर्ता नदिएर अनिवार्य किस्ता तिर्नुपर्ने शर्त राख्ने गरेको गुनासो गर्छन् टिकापुरका नवराज भट्टराई।
के भन्छन् भने बिमा समितिले नियम बनाएको छ अरे, दुई किस्ता हालेर उनीहरूको सरेन्डर पिरियड कटेपछि बल्ल पैसा पाइन्छ भन्ने कुरा गर्छन्।
बीमा कम्पनीहरूले आफ्ना अभिकर्ता मार्फत विभिन्न पोलिसी बिक्री गर्ने गरेका छन्। बीमा लेख खरिद गर्ने व्यक्ति कुनै समस्यामा परे बीमा लेख अनुसार उनीहरूले भुक्तानी नपाउने समस्या रहेका बेला प्रिमियम तिर्न नसकेर बीमा सरेन्डर गर्न खोजे पनि कम्पनीहरूले सहजीकरण नगर्ने आरोप लागेको छ। कानुनतः नागरिकले जम्मा गरेको रकम फिर्ता पाउनु पर्ने बताउँदै पुनः भट्टराई।
त्यो कुरा त संविधान र मौलिक हकको विरुद्ध कुरा भयो नि। नागरिकले आफ्नो डिपोजिट त एनी टाइम पाउनु पर्यो नि। 40,000को किस्ता छ भने 80,000 भयो, त्यसको सरेन्डर भ्यालु एउटा हुन्छ अरे, त्यसको 90% पाइन्छ अरे। त्यो त सरासर ठगी भयो नि।
बीमा लेख बिक्री गर्दा निकै फाइदा छन् भनेर बढी रकमको बीमा खरिद गर्न लगाउने भए पनि किस्ता बुझाउन नसकेर सर्वसाधारणले आफूले जम्मा गरेको रकम सहजै नपाउने अवस्था रहेको छ। बीमा कम्पनीहरूले ग्राहकले सरेन्डर गर्न चाहे कम्पनीको पक्षमा हुने गरी सरेन्डर रकम निर्धारण गर्ने र त्यो रकमको 90% भुक्तानी पाउने नियम रहेको बताउने गरेका छन्। तर पनि त्यो रकम फिर्ता नपाएको गुनासो बीमितहरूको छ। बीमा समितिका उपसचिव विरोध भट्टको भनाई भने यस्तो छ।
बिमा समितिबाट स्वीकृत गरेर लगेको फर्मुला हुन्छ, त्यो फर्मुला स्वीकृत हो कि भएन भनेर हेर्न चाह्यो भने हेर्न सकिन्छ, माग्न मिल्यो होइन। शर्तमा सरेन्डरको समय तोकिया हुन्छ, 2 वर्ष 2 किस्ता तिरेमा हो कि 3 किस्तामा तिरेमा हो कि के हो, सरेन्डरको बिमा लेखमा जे शर्त तोकेको छ त्यही शर्त अनुसार गर्न पाउनु पर्यो बिमितले।
बीमा कम्पनीका एजेन्टहरूले ठूलो रकममा बढीभन्दा बढी बीमा लेख बिक्री गरेर विभिन्न सुविधा पाउने गरेका छन्। विदेश भ्रमण तथा मोटो कमिसन पाउने लालचमा एजेन्टहरूले ललाई फकाई बीमा गर्न बाध्य पार्ने गरेको आरोप लाग्ने गरेको छ। सुदूरपश्चिमका विभिन्न जिल्लामा बीमा गरेको रकम बुझाउन नसकेर बिचल्ली भएको व्यक्तिको संख्या निकै धेरै भए पनि अहिलेसम्म थोरैले मात्र मुख खोल्न सकेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
सुदूरपश्चिममा 66औं प्रहरी दिवस मनाइएको छ। प्रदेश प्रहरी कार्यालयको आयोजनामा 66औं प्रहरी दिवस मनाइएको हो। प्रदेश प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कडेलको सभापतित्वमा आयोजना भएको कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट रहेका थिए। कार्यक्रम प्रदेशकी आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीको पनि सहभागिता रहेको थियो। मुख्यमन्त्री त्रिलोचन भट्टले प्रहरी दिवसको शुभकामना दिँदै यस क्षेत्रमा हुने आपराधिक घटना नियन्त्रणमा प्रहरी बलियो साबित भए पनि केही घटनाहरू अझै पनि टुङ्गोमा नपुगेको बताए। यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै आन्तरिक मामिला तथा कानून मन्त्री जोशीले पनि निर्मला पन्त र अस्मिता धामीको हत्यारालाई सार्वजनिक गर्न प्रहरी सक्रिय भएर लाग्नुपर्ने बताइन्। प्रहरी दिवसको अवसरमा अमर प्रहरीका परिवार सम्मानित गरिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशभरि 58 जना प्रहरी कर्मचारी पनि पुरस्कृत भएका छन्। अन्य क्षेत्रका सरोकारवालालाई पनि सम्मान गरिएको छ। त्रिनगर गौरीफन्टा सीमा क्षेत्रमा रिक्सा चालकबाट समेत गैरकानूनी रूपमा असुली भइरहेको खुलासा भएको छ। डोके बजार व्यवस्थापन र रिक्सा समितिको दोहोरो मारमा परेको रिक्सा चालकले गुनासो गरेका हुन्। दुवै समितिले गैरकानूनी रूपमा पार्किङ शुल्क लिँदै आएको पाइएको छ। नगर क्षेत्रको पार्किङ व्यवस्थापनको अधिकार स्थानीय तहमा भए पनि बजार व्यवस्थापन समितिले गैरकानूनी रूपमा रकम असुली गर्दै आएको हो। सीमा क्षेत्रमा रहेको मन्दिरको मर्मत तथा घेरबारका लागि रकम आवश्यक हुने भन्दै डोके बजार व्यवस्थापन समितिले रिक्साहरूबाट पार्किङ शुल्क प्रत्येक दिन असुल गर्दै आएको छ। रिक्सा चालकबाट असुली हुन थालेपछि उनीहरूले स्वदेश फर्किने नेपालीमाथि लुट मच्चाएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 60 मा सवारी पार्किङको व्यवस्थापन तथा कर सङ्कलनको अधिकार स्थानीय तहमा छ। तर कञ्चनपुरको पुनर्वास नगरपालिकाको उदासीनताका कारण गौरीफन्टा सीमा क्षेत्रमा गैरकानुनी रूपमा शुल्क असुली हुँदै आएको छ। जिल्लाको डोकेबजार व्यवस्थापन समितिले गैरकानुनी रूपमा पार्किङ शुल्क लिँदै आएको हो। विद्युतीय रिक्सा व्यवस्थापन समिति कैलालीका अध्यक्ष मेनराज जोशी।
बजारले पाउँदैन त्यो, तल त्यो तिनीहरूको मन्दिरको स्वामित्वमा भएको हुनाले होइन, त्यो मन्दिर चाहिँ बजार व्यवस्थापन समितिले बनाएको होइन, त्यो ठाउँ भनौँ न उनीहरूले संरक्षण गरेको र मन्दिरको केही उ गर्नलाई मन्दिरमा रेखदेख गर्ने, सरसफाइ गर्ने अनि मन्दिर सन्दिर बनाउने यताउति भनेर होइन तिनीहरूले गरिरहेको हुन्, त्यसरी बनाए। त्यो लगभग पोहोर लकडाउनभन्दा अगाडि सुरु गरे हौँ, लकडाउनमा 1-2 महिना उठाएर त्यसपछि बन्द भइदियो होइन, अब यो महिना सुरु गर्यो होला लगभग।
विद्युतीय रिक्सा व्यवस्थापन समिति र डोके बजार व्यवस्थापन समितिले एक रिक्साबाट 10-10 रुपैयाँका दरले दैनिक रकम असुली गर्दै आएका छन्। मन्दिरको मर्मत तथा घेरबारको लागि भन्दै डोके बजार व्यवस्थापन समितिले विद्युतीय रिक्साबाट दैनिक 10 रुपैयाँका दरले रकम असुली गर्दै आएको हो। समितिले भइपरि आउने समस्यामा सहयोग गर्ने भन्दै रकम असुल गर्दै आएको छ। रिक्सा व्यवस्थापन समिति र बजार व्यवस्थापन समितिको दोहोरो मारमा विद्युतीय रिक्सा चालकहरू परेका छन्। बजार व्यवस्थापन समितिलाई पार्किङ शुल्क उठाउनु गैरकानुनी भएको जानकारी छ, तर रकम दैनिक उठाउँदै आएको बताउँदै डोके बजार व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर थापा।
हामी आफ्नै पैसा उठाउँछौँ, आखिर हामी बरु मन्दिरको लागि चाहिँ चन्दा चाहिँ भनौँ कि अब के भन्ने मन्दिरको उसमा भनौँ न दिने भनेर उहाँले चाहिँ सहमति गरेरै जानुभएको छ, अथवा मानिलिनु हामी उहाँ सबै हामी बसेर सल्लाह गरेर दिने भनेर त्यो गरेको चाहिँ हो। सुरु भएको त पोहोर साल नै हो सर होइन, एक वर्षभन्दा बढी नै भयो। अब कोरोना सरोना आयो, दायाँ बायाँ तौरी भयो, अनि त्यो खासै त्यस्तो केही भएन। अनि उहाँहरूले 7-8 महिना भएको थियो पैसा दिएको थिएन, भालसम्म त्यो मन्दिरको भाडा दिएका थिएनन्। हुन त अब त्यसरी त उठाउनु चाहिँ हुन त हुँदैन, सबै सहमति अनुसार सबले भन्ने कुरा गरेपछि त्यो कुरो भएको हो। र अहिले हिजो अस्ति दिएको छ, दिएको छ।
सडकमा रिक्सा पार्किङ गर्न ट्राफिक प्रहरी नदिने र पार्किङ स्थलमा बजार व्यवस्थापन समितिले नदिने उनीहरूको गुनासो छ। गौरीफन्टा सीमा क्षेत्रबाट धनगढी तथा अन्य क्षेत्रबाट यात्रु ओसार्ने विद्युतीय रिक्सा चालकहरूलाई बजार व्यवस्थापन समितिले पटक पटक अभद्र व्यवहार समेत गर्दै आएको छ। रातिको समयमा बढी शास्ति हुँदै आएको उनीहरूले बताएका छन्। डोके बजार व्यवस्थापन समितिले सङ्कलन गरेको रकमको कुनै हिसाब नगरपालिकासँग छैन, तर पार्किङ व्यवस्थापनको कानुनी अधिकार भएको पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवन थापाको भनाई यस्तो छ।
त्यस्तो त थाहा पाएको छैन। पहिला यता तल गर्नलाई त्यो मन्दिरको एरिया थियो उतापट्टि, अर्को त्यो खाल्टोतिर त्यहाँ राख्ने भयो, ठिकै छ, 10 रुपियाँसम्म ल्याउनु त भनेर भनेको थिएँ, कुरा दिन्छौँ भने अब ठिकै छ भनेर भने हो होइन। अहिले त्यसरी त्यो उठाउने गर्ने त्यो त होइन, हामीलाई एक पैसा दिएको छैनन् यीवाला अटोवाला, दर्ता पनि गरेको छैनन् कि यहाँ, यो त दर्ता पनि गरेको छैनन्, एक पैसा पनि दिएको छैनन्। अनि खोज्नेवाला रो गर्नेवाला किन बेला गर्छन् अटोवाला।
डोके बजार व्यवस्थापन समितिको खातामा मंगलबार मात्र 25,000 जम्मा भएको छ। निषेधाज्ञा देखिएको उक्त रकम समितिको खातामा जम्मा भएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।
धनगढीमा कोरोना खोप अभियान सञ्चालनका लागि विभिन्न निकायबाट आर्थिक सहयोग लिएका संस्थाले बदमासी गरेको भेटिएको छ। संघीय सरकारले उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको खोप नगरवासीलाई लगाउनका लागि गरिएको तथ्याङ्क सङ्कलनका नाममा आर्थिक अनियमितता गरेको आरोप लागेको हो। धनगढी उपमहानगरपालिकाभित्र तथ्याङ्क सङ्कलन गर्ने स्वयंसेवकले पूरा पारिश्रमिक नपाएको गुनासो गरेका छन्। युएनडिपीको आर्थिक सहयोगमा तथ्याङ्क सङ्कलन गर्ने जिम्मा लिएको युवा शान्ति परिषदले पारिश्रमिक नदिएको गुनासो गरेको हो। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
युएनडीपीको आर्थिक सहयोगमा युवा शान्ति परिषदले कोरोनाको खोप अभियान सञ्चालन गर्नका लागि तथ्याङ्क सङ्कलन गर्ने जिम्मा पायो। संघीय स्वास्थ्य मन्त्रालयमा सिधै तथ्याङ्क पुग्ने गरी अनलाइनको माध्यमबाट विवरण सङ्कलन गर्नका लागि उक्त संस्थाले उपमहानगरपालिकाभरि 40 जना स्वयंसेवक खटाएको थियो। 40 जनाको समूहमा वडा नम्बर 6 का हेम ओझा पनि थिए। दैनिक 375 जनाको तथ्याङ्क सङ्कलन गर्नुपर्ने भन्दै उनलाई काममा खटाइयो। एक दिनको 800 पारिश्रमिक सहित रिचार्ज बाफत एक दिनमा 100 दिने सहमति भएको थियो। संस्थासँग भएको सहमति अनुसार उनले 8100 पारिश्रमिक पाउनुपर्ने हो, तर आफूले 5000 मात्रै पाएको गुनासो उनको छ।
पेमेन्टको रेसिप्टमा अमाउन्ट पनि लेखिएको थिएन, हामीले त्यत्तिकैमा साइन गर्न लगाउनु भयो कि। पछि पेमेन्ट गर्दाखेरि अनि कि 5000 मात्र दिनुहुन्छ, अनि रिचार्ज खर्च पनि दिनु भएन। अनि पछि हामीले घर आएर तिनीहरूले पनि त रजिस्टर लगेर डाटा कलेक्सन गरेको नि त, घर घरमा बुलेर त गरेको होइन।
40 जना स्वयंसेवक खटाएको युवा शान्ति परिषदको समूहमा धनगढीका भक्तराज जोशी पनि थिए। उनलाई भने अरूको भन्दा फरक जिम्मेवारी दिइएको थियो। 40 जनाले गरेको कामको निगरानी गर्ने जिम्मा जोशीलाई दिइएको थियो, तर उनले भने पारिश्रमिक नै नपाएको गुनासो गरेका छन्। प्रत्येक दिन 40 जनाले गरेको कामको रिपोर्टिङ युवा शान्ति परिषद र युएनडीपीलाई गर्दा पनि अहिले आएर काम नै गरेको छैन भन्दै पारिश्रमिक नदिएको जोशी बताउँछन्।
काम गरेको पैसा मेरो दिनु न भन्दाखेरि तपाईँको रेकर्डै छैन, यो छैन, ऊ छैन, तपाईँको चाहिँ के प्रमाण छ, के अरे हाजिरै छैन भन्ने जस्तो कुरा गर्नुभयो। त्यो चाहिँ त्यो प्रुफ मलाई चाहिन्छ भने उहाँले मलाई खटाएका, यो काम गर भाइ, भोलिन्टियरलाई पठाइदियो भाइ भनेका रेकर्डहरू मसँग छ होइन।
युएनडीपीले दिनेश खबरलाई उपलब्ध गराएको विवरण अनुसार युवा शान्ति परिषदलाई 5,60,000 भुक्तानी गरेको देखिएको छ, तर परिषदले भने 4.5 लाखमा कार्यक्रम सञ्चालन गरेको जनाएको छ। स्वयंसेवकलाई पनि काम अनुसारको भुक्तानी दिएको दावी युवा शान्ति परिषदको छ। परिषदका अध्यक्ष प्रेम ढुङ्गाना।
काम नगरेको मान्छेले पैसा पाउँदैन, काम गरेको मान्छेले मात्रै पैसा पाउँछ। नगरेको मान्छेलाई त्यत्तिकै पनि पैसा दियो भने त्यो 2000 3000 इन्ट्री गर्ने, धेरै इन्ट्री गर्ने मान्छेहरूलाई पछुतो लाग्छ, किन भन्दा काम नगरेकाले त त्यत्तिकै पाइहाल्यो, हामीले पनि किन गर्यौँ होला भन्ने हुन्छ क्या सर।
स्वयंसेवकलाई पारिश्रमिक भुक्तानी गर्दा पनि रकम उल्लेख नभएकै फर्ममा हस्ताक्षर गर्न लगाएको आरोप लागेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
त्रिदेशीय सीमा नजिकैको दार्चुलाको ब्यासको छाङ्गरू स्थित नीतिकुण्डमा नेपाल प्रहरी बसेको 51 वर्षपछि नयाँ भवन निर्माण सुरु गरिएको छ। सीमा सुरक्षा, अपराध नियन्त्रण र स्थानीयवासीको सुरक्षामा खटिएको प्रहरीका लागि नयाँ सुविधा सम्पन्न भवन निर्माण सुरु गरिएको हो। नेपाल प्रहरी पहिलो पटक 2027मा छाङ्गरू सीतापुलमा बसेको थियो। प्रहरी यसअघि 6 महिना ब्यासको छाङ्गरू र 6 महिना दुमलिङ झर्ने गरेकामा गत वर्षबाट 12 महिना छाङ्गरूमा बस्न थालेको छ। प्रहरीले पुरानो चोहिने भवनमा बसेर ड्युटी गर्नु परेको थियो। छाङ्गरूमै बाहिर 12 महिना बस्ने सशस्त्र प्रहरीका लागि भवन निर्माण सुरु गरिएको एक वर्षपछि नेपाल प्रहरीको पनि भवन निर्माण गरिन लागेको हो। भवन निर्माणका लागि निर्माण व्यवसायी प्रहरी पुगेर भवन निर्माण शुभारम्भ गरेका छन्। जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक मनोहर प्रसाद भट्टले निर्माण हुने भवनको शिलान्यास गरे। पुरानो जीर्ण भवनमा बस्दै आएका प्रहरीका लागि दुई तले 11 कोठे भवन निर्माण सुरु गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी माधव विश्वकर्माले जानकारी दिए। अब एउटा खेल सामग्री। सुदूरपश्चिममा कोरोना संक्रमणले थला परेको खेल क्षेत्र उकास्ने प्रयास भएको छ। निजी र सरकारी क्षेत्रबाट खेलकुद उकास्ने प्रयास हुन थालेको। प्रदेशका विभिन्न जिल्लाका ग्रामीण क्षेत्रसँगै जिल्ला र प्रदेश स्तरका प्रतियोगिता हुन थालेका छन्। सोही क्रममा बुधबारदेखि धनगढीमा सुदूरपश्चिम प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। निजी र सरकारी क्षेत्रबाट प्रतियोगिता आयोजना हुन थालेपछि खेलाडी र प्रशिक्षकमा उत्साह बढेको छ। सुनौ सहकर्मी बिन्दु चन्दको रिपोर्ट।
धनगढीमा बुधबार सुदूरपश्चिम प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। सो प्रतियोगितामा सुदूरपश्चिमका 9 जिल्लाको सहभागिता रहेको छ। कोरोना महामारीका कारण घरमै थन्किएर बसेका खेलाडीहरू पनि प्रदेश स्तरको प्रतियोगिता हुन थालेपछि उत्साहित भएका छन्। एकजना खेलाडी महेश खत्री।
राम्रो लागिरहेछ। सबै जिल्लाबाट खेलाडीहरू आएछन्, एकदमै खुसी लागेको छ। साथीहरूसँग भेट पनि भएको थिएन, भेट पनि भयो। अनि एउटा ठुलो प्राइजको चाहिँ धनराशि राखेको छ, त्यो पनि राम्रै कुरा हो। लकडाउन पछिको फर्स्ट गेम कोरोनाले असर त पारेछ, किनकि त्यतिखेर घरमै बसी बसाइ अनि हल्का फुल्का फिजिकल अनि आफ्नो पढाइ, एक्स्ट्रा पढाइ पनि छ, अनि साइडमा गेम पनि हामीसँग।
कोरोना महामारीका कारण खेलकुद क्षेत्र पनि थला परेको थियो, जसका कारण खेलाडीहरूको प्रदर्शनमा धेरै असर परेको बताइएको छ। लामो समयसम्म बन्द हुँदा खेलकुदमै भविष्य खोजिरहेका युवा खेलाडीहरू त पलायन समेत सकेका छन्। यस्तो अवस्थामा प्रदेश स्तरका प्रतियोगिता आयोजनाले हौसला मिलेको खेलाडीहरूको प्रतिक्रिया छ। अर्का खेलाडी दिवान सिंह धामी र जनक साउद।
त्यस्तो भविष्य चाहिँ फ्युचर त्यस्तो केही देखाएको छैन। कोरोनाको कारणसम्म हामीले भलिबल पनि त्यति छुवाएको थिएन होइन। सरकारले हामीलाई व्यवस्थापन गरिदिनु पर्छ सबभन्दा पहिला। कभर्ड हल कोर्ट, तपाईँ भलिबल जर्सीदेखि लिएर सबै गेम ड्रेसहरूको व्यवस्थापन गरिदिनु पर्यो हाम्रो लागि। त्यो जस्तो क्षेत्रीय खेल्छन्, नेसनल खेल्छन्, त्यस्तो लागि पनि हामीलाई अलिक सपोर्ट गर्नु पर्यो। राम्रो टुर्नामेन्टहरू बढी चलाइदियो भने हामीले प्र्याक्टिस पनि बढी हुन्छ।
ट्रेनिङ गर्न पाइने गेमहरू भएन, त्यही कारणले चाहिँ आजभोलि सबैको गेम त्यही भएर त नमिलिरहेको छ। खेलकुदको नयाँ नयाँ किसिमले गर्ने, नगर खेलकुद, जिल्ला खेलकुद, प्रदेश खेलकुददेखि लिएर राष्ट्रिय खेलकुद चाहिँ तगडा मान्छे राख्ने, राम्रो मान्छे राख्ने।
कोरोना महामारीले धेरै क्षेत्रलाई प्रभावित बनाउँदा खेलकुद क्षेत्र पनि अछुतो रहेन। संक्रमणकै अवस्थाबीच तय भएका खेलकुद तालिका पनि प्रभावित भएका थिए। खेलकुदको हब मानिएको सुदूरपश्चिममा तय भइसकेका प्रतियोगिता पनि हुन सकेका छैनन्। अहिले कोरोनाको संक्रमण कम भएपछि जिल्ला र प्रदेशका प्रतियोगिता भइरहेका हुन्। सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंह।
यसपछि हामी मुख्यमन्त्री कपको तयारीमा लाग्छौँ। कोभिड नियन्त्रणमा आयो भने खेल जारी रहन्छ। खेलाडीहरूको लागि नयाँ कुरा नै गरेको छ। खेलकुद भनेको अब सामूहिक इन्डिभिजुअल हुँदैन, सामूहिक गेम हो होइन। सामूहिक गेममा अब मान्छेहरू भेला हुन नदिने नै खेलकुदमा सबैभन्दा बढी मान्छेहरू भेला हुन्छन्। त्यसै कारणले हाम्रा खेलाडीहरूले प्रशिक्षण दिन दैनिक प्रशिक्षण गर्न पाएनन् होइन, खेलका प्रतियोगिताहरू गर्न पाएनन्। यसपालि खप्तड गोल्ड कप हुन 2 वर्ष भयो कोरोनाका कारणले खप्तड गोल्ड हुन पाएन। त्यो सबैभन्दा बढी प्रभावित नै खेल क्षेत्र छ नि हाम्रो।
सुदूरपश्चिममा विभिन्न प्रतियोगिता आयोजना गर्दै सरकारसँगै निजी क्षेत्र थला परेको खेलकुद क्षेत्र उकास्ने प्रयासमा जुटेको छ। प्रदेशमा सबैभन्दा बढी निजी क्षेत्रबाटै प्रतियोगिता आयोजना भइरहेका छन्। दिनेश खबरका लागि बिन्दु चन्दा, धनगढी।
सोह्र श्राद्धको अन्तिम दिन आज औँसी। दशैं अघि सोह्र श्राद्धको औँसी तिथि पारेर कागबेनीमा पिण्डदान गर्नाले मोक्ष प्राप्त हुने जनविश्वास छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्ष अपराह्नकालमा दिवंगत पितृका नाममा तर्पण, सिदादान र पिण्डदान गरी आजदेखि समापन गरिएको हो। दिवंगत पितृका नाममा तर्पण, सिदादान र पिण्डदान गरी समापन भएको छ। सोह्र श्राद्धको अवधिमा धार्मिक तीर्थस्थल कैलालीको गोदावरीमा श्रद्धालुको भिड थियो। यसै विषयमा सहकर्मी कमल साउदले गोदावरी धामका वरिष्ठ उपाध्यक्ष तथा प्रवक्ता मदनराज पाण्डेसँग कुरा गरेका छन्।
सोह्र श्राद्धको विषयमा विशेष प्रोग्राम चाहिँ आयोजना के गरेको होइन। त्यहाँ नियमित रूपले गर्न आउने मान्छेहरू र सोह्र श्राद्धको विशेष गरेर आइराख्ने मान्छेहरू चाहिँ लगातार आइराखेका छन्। 16 दिनसम्म सङ्ख्यात्मक दृष्टिकोणले यति भन्न सकिँदैन, तर मानिसहरू सोह्र श्राद्धको बेलामा भिड भइरहेको छ। खासै त्यति हामी संस्थाको के अरे समितिको तर्फबाट सोह्र श्राद्धको लागि विशेष कार्यक्रम केही आयोजना गरेको होइन। जति आउँथे पहिलेको अनुपातमा यो सोह्र श्राद्धको बिचमा सङ्ख्यात्मक रूपले सोह्र श्राद्ध गर्न आएका छन्, बढी मात्रामा भइरहेको।
अघिल्लो वर्षहरूमा भिडभाडै हुने गर्छ एक खालको होइन, योपल्ट त्यसो भयो कि भएन, के भयो?
त्यस्तै अरू सालको जस्तो चाहिँ होइन, के अरे पोहोर सालको भन्दा पनि अहिले अलिक घटेको अवस्था छ। किनभनेपछि मानिसहरूलाई पहिलेदेखि नै कोरोनाकै हिसाबले पनि हामीले पनि त्यति प्रचार प्रसार नगर्ने भनेको हो। सामान्यतया जसरी अरू बेलाको भन्दा सोह्र श्राद्धको बेला श्राद्ध गर्न आएका छन्।
उहाँहरूको लागि चाहिने आवश्यक भौतिक पूर्वाधारका कुराहरू पनि छ कि छैन त्यहाँ, त्यो भएर पनि समस्या भयो कि?
भौतिक पूर्वाधारको भन्नाले तीर्थहरूमा नदीको तटमा गरिने जो परम्परा हुन्छ त्यो अनुसार के अरे आधार छ र विशेष पूजाआजा गर्नुको लागि त्यहाँ आचार्यजीहरू पण्डितहरूको व्यवस्था छ। त्यहाँ जाने मान्छेहरू पण्डित नलिएर गए पनि त्यहाँ पण्डितहरूको या सामान्य जो पूजाको सामग्री उपलब्ध गराइदिने व्यवस्था छ। र कुनै पनि तीर्थमा यस्तो चाहिँ नदीको किनारमा गरिने श्राद्धहरू भन्दा के अरे कम चाहिँ छैन। पूर्वाधारहरू भन्दाखेरि आफ्नो विशेष किसिमको पूजाको लागि गरिने सामग्री आफै लगेर जाने होइन। श्राद्धको लागि पनि चाहिने जो मिनिमम चाहिँ गौमूत्रको जस्तै के अरे गोमय गौमूत्र आदि चिजहरू गुरुकुल चलाएपछि त्यहाँ आचार्यजीहरू सहयोग गर्छन्, त्यहाँ श्राद्ध पनि गरिदिन्छन्, पण्डितहरू पनि छन् त्यहाँ। पूर्वाधार छ, पूर्वाधार नभएको होइन।
आगामी योजनाहरू केही छ कि त्यस्तो?
आगामी योजना त एउटा गुरुकुलको निर्माण भइराखेको छ। गुरुकुल के अरे चलिरहेको छ। अहिले 32 जना जति विद्यार्थीहरू पढ्छन् त्यहाँ एक क्लासदेखि लिएर। अनि शिवलिङ्ग राख्ने काम चाहिँ 1008 शिवलिङ्ग के अरे कैवल्यनाथ मन्दिरको वरिपरि राख्ने काम सुरुवात चलिराखेको छ। व्यक्ति विशेषले राख्ने काम गरिराखेका छन् र अरू चाहिँ गुरुकुलको मन्दिरको निर्माणको कार्यक्रम निर्माण कार्य चाहिँ चलिराखेको छ र त्यहाँ चाहिँ तटबन्धनको काम पनि चलिराखेको छ।
उनी थिए गोदावरी धामका वरिष्ठ उपाध्यक्ष तथा प्रवक्ता मदनराज पाण्डे, सहकर्मी कमल साउदसँग कुरा गर्दै।
अब खबर संक्षेपमा। सुदूरपश्चिमका वरिष्ठ पत्रकार रामबहादुर चन्दको बुधबार निधन भएको छ। ललितपुरको महिषीपाटे स्थित घरमा बस्दै आएका चन्दको 95 वर्षको उमेरमा निधन भएको हो। बैतडीको तत्कालीन चौखान गाविसमा जन्मिएका चन्द लामो समयदेखि बिरामी अवस्थामा थिए। महेन्द्रनगरमा बसेर लामो समय पत्रकारिता गरेका चन्दलाई प्रेस काउन्सिल नेपालले प्रेस स्वतन्त्रता सेनानीको सम्मान समेत प्रदान गरेको थियो। सुदूरपश्चिमको पत्रकारिताका खम्बा मानिने चन्द लामो समय वामपन्थी आन्दोलनमा समेत सक्रिय थिए। डोटीको जोराल गाउँपालिका वडा नम्बर 2 कटपत्तेमा 29 जनाको ज्यान जाने गरी भएको बस दुर्घटनाको आज 7 वर्ष पुगेको छ। दशैंको टीका थापेर कर्मथलो फर्किँदै गर्दा 2071 साल असोज 20 गते भएको बस दुर्घटनामा 29 जनाले ज्यान गुमाएका थिए भने 68 जना घाइते भएका थिए। कञ्चनपुरको भीमदत्त नगरपालिकाले महाकाली बहुप्राविधिक शिक्षालय सञ्चालनको अनुमति पाएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले साझेदारीमा कार्यक्रम सञ्चालन र स्थानीय तहको पूर्ण लगानीमा सञ्चालन हुने गरी अनुमति दिएको हो। नगरपालिका र महाकाली प्रादेशिक अस्पतालले गत वर्ष प्राविधिक शिक्षालय सञ्चालन अनुमतिका लागि सिटिभिटीमा निवेदन दिएका थिए। नेकपा एकीकृत समाजवादी निकट अनेरासुबीले नेपालको नक्सामा पछिल्लो पटक समेटिएको भूभागमा पनि जनगणना गर्न माग गरेको छ। अध्यक्ष सुदेश पराजुलीले बुधबार विज्ञप्ति जारी गर्दै कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा पनि जनगणना गर्न माग गरेका हुन्। उक्त क्षेत्रमा जनगणना गर्न सुपरिवेक्षक नपठाएको भन्दै अनेरा सोभियोरले आपत्ति जनाएको छ। र टिकापुर घटनालाई सेफ ल्यान्डिङको माग राख्दै थारूहट थारूवान आन्दोलन पुनः बिउताउने तयारी अघि बढाउन थालेको छ। थरुहट थारूवान आन्दोलनलाई आउँदो मङ्सिरदेखि सशक्त रूपमा उठाउने तयारी थालिएको हो। जस अन्तर्गत साउनदेखि तराईका जिल्लाहरूमा आन्दोलनको स्वरूप र एजेन्डाबारे जानकारी गराउने काम भइरहेको छ। यसैको सिलसिलामा थरुहट थारूवान आन्दोलनका अगुवा लक्ष्मण थारू देश दौडामा निस्किएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिममा बीमा कम्पनी र तिनका एजेन्टका कारण सर्वसाधारण मर्कामा जबरजस्ती बीमा गराएर बीमा लेख सेरेन्डर गर्दा रकम फिर्ता नपाएको गुनासो। त्रिनगर गौरीफन्टा सीमा क्षेत्रमा लुट मच्चाएका रिक्सा चालकबाट पनि गैर कानूनी रूपमा असुली, डोके बजार व्यवस्थापन र रिक्सा समितिको दोहोरो मारमा परेको गुनासो। धनगढीमा कोरोना खोप अभियान सञ्चालनका लागि आर्थिक सहयोग लिएका संस्थाको बदमासी, तथ्याङ्क सङ्कलन गर्न लगाएर स्वयंसेवकलाई पारिश्रमिक नदिएको गुनासो। र सुदूरपश्चिममा कोरोना संक्रमणले थला परेको खेल क्षेत्र उकास्ने प्रयास, निजी र सरकारी क्षेत्रबाट प्रतियोगिता आयोजना हुँदा खेलाडी र प्रशिक्षकमा उत्साह।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबर सकियो। राति 10 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।